Back to my channel. I just hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। सो म चाहिँ हिले गइरहेको थिएँ नि त हिजो, यस्तो टायर्ड भएको थिएँ अनि म सुतिहालेँ। अनि उठेँ बिहान त अब जसरी पनि उठ्नुपर्छ, बिहान पनि यस्तो भुस भएर सुतिरहेको रहेछ। आमाले उठाउनु भयो क्या मर्निङ वाकको लागि। अनि आजबाट चाहिँ बुवाको स्कुल पनि छ नि त, अनि बुवा पनि खानासाना खाएर स्कुल गइसक्नु भयो। अनि आमा चाहिँ बारीमा जानुभएको थियो, म चाहिँ वेट गरिरहेको छु। अनि आज पनि यस्तो बडी त्यो एकदम टायर्ड फिल भइरहेको क्या। खानासाना खाएर एकछिन रेस्ट गरौँ भनेको आमा आइपुग्नु भएको छैन। आमा नआइपुग्नु भइन्जेल चाहिँ म वेट गर्छु अनि खानासाना खाएर एकछिन रेस्ट गर्छु भनेर सोचिरहेको छु। म छिटो रेस्ट गरिहालौँ भनेर सोच्छु होइन। अनि आमा आउनु हुँदाखेरि नै ढिलो हुन्छ। अनि त्यसपछि यताउता खानासाना खाँदा के के गर्दा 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 गर्दै 12-1 बजिहाल्छ। अनि त्यसपछि त सुत्दा सुत्दै ढिलो हुन्छ, 1-2 घन्टा त। अनि त्यसरी म सुत्छु नि त। त्यसो स्पेसल केही काम नपरिन्जेलसम्म म सुतिबस्छु। अनि घाम ताप्दै म चाहिँ बदाम खाँदैछु। यो बदाम चाहिँ अस्ति बजारबाट ल्याउनु भएको, उहाँले दिनुभएको थियो, मैले चाहिँ खाइ नै सकेको छैन हो। आज यस्तो मस्त घाम लागिरहेको, पुरै पोलिरहेको पछाडि ढाडमा। त घाम ताप्दै बदाम खानुको चाहिँ मजै बेग्लै छ। किवी पनि खाएँ। फ्रुट्सहरू त घरमा त जति हुन्छ नि त अहिले, सुन्तला छ, एभोकाडोहरू पनि छ अलिअलि गरेर सबै कुराहरू छ अहिले चाहिँ घरमै। यहाँ हेर्नु न, एउटा यो हिजो के अरे आफ्नै त्यो मेडिसिनको त्यो पत्ता, त्यो के अरे त्यो आइरन कि क्याल्सियम खै के हो त्यसको उयो पत्ताले क्या औषध झिकेर खाएँ नाइटमा। अनि त्यसपछि त स्वाट्ट काट्दैछ, यस्तो तिखो रहेछ नि, यस्तो घाउ बनाइदिएको छ, ब्लडै आएको थियो, कस्तो दुखिरहेको क्या। बदाम खाएर खाएर सबै नङभित्र के के छिर्यो बदामको धुलो। सो घरमा बस्नु रमाइलो हुन्छ। रमाइलो चाहिँ हिजो उता गइयो, तर अब काममा गइएको हुन्छ, हतार हतार आयो, टायर्डै फिल हुन्छ क्या। अब आमा कतिखेर आउनुहुन्छ अनि म खानासाना खाएर एकछिन रेस्ट गर्छु। लास्टै ज्यादा उयो बोरिङ फिल भइरहेको क्या। अनि ए बदाम किन कुनै कुनै चाहिँ तितो तितो पनि छ यार, तर यहाँ पाउँछ नि जुन बदाम त्यो चाहिँ अन्त पाउँदैन क्या, खतरा मिठो लिएर आउँछन् खै त्यो कतातिर भोजपुरतिर कि कहाँको मान्छेहरूले लिएर आउनुहुन्छ कि, खतरा हुन्छ। अन्त तितो भयो। हेर्नु न मौरी हाम्रो घरमा कति छ कति, उल्लु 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 उल्लु। टोइलेटमा अरूको टोइलेटमा झिङ्गा हुन्छ, हाम्रोमा मौरी हुन्छ। के भन्नु अब, यति ज्यादा मौरी हुन्छ कि डरै लाग्ने गरी कहिलेकाहीँ त उडिरहेको हुन्छ क्या। खाने अप्ठ्यारो भयो। को आउँदै हुन्छ, फुपू आउँदै हुन्छ यो। के गन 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 गर्दै आउँदै हुन्छ त, गन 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 गर्दै आउँदै हुन्छ त, के भयो? फुपू पुरै गन गनाउँदै आउँदै हुन्छ, के भयो? म चाहिँ सुतेर यस्तो उठेको थिएँ, फुपू त पुरै मही र अनि इस्कुस हिजो फेरि हिलेदेखि आउनुभएको, फेरि पनि यतिको हुनुपर्छ ट्राभल भनेर आज गयो भोलि फेरि गयो।
फेरि म भोलि म चाहिँ फेरि भोलि जान्छु उहिले।
हिजो चाहिँ काम भएन भन्नाले त्यो कामको कुरै थिएन।
म फेरि
अनि त्यसपछि आज फेरि आज त्यो काम भएन, भोलि फेरि जानै पर्ने भयो। फुपू लास्ट बिजी भइजानु भएको छ पुन्टे इस्कुस। यो चाहिँ
अब त झन् म दिनका दिन बिजी नै हो क्या, म फुर्सद हुँदैन।
दिनै हिले जानुहुन्छ।
हिले नभए पनि घरको काम छ नि।
मै चाहिँ अब लास्ट खानु मन लागिरहेको थियो, अब मैको ढच्काउनु पर्यो।
मेरो घरको काम फेरि म भोलि जान्छु त्यता
फुच्चे भोलि पनि जानु खोज्छ अरे, तर अब त के जान्छ, स्कुल पो जान्छ।
जाँदैन।
अब यहाँ फुपू चाहिँ बस्दै हुन्छ। फुपूले बोलाउनु भएर पो त म नि झरेको, नत्र म माथि नै थिएँ क्या। म चाहिँ
मस्त सुते सुते झन्डै 3 घन्टा सुतेछु।
मेरो काम त्यस्तै दिन क्या दिन ढिलो जाने भरिरहेको।
ए दिनै जानु पनि झ्याउै हुन्छ है गाडीमा नि।
अल्छी लाग्छ नि हौ, अल्छी लागेर के गर्नु, जानु पर्यो
त्यसपछि आमा चाहिँ कहाँ गइजानु भएको रहेछ।
जानु पर्यो गर्नु।
यस्तो त जाडै जाडो हुन थाल्छ।
फुपूले ल्याइदिनु भएको अर्ग्यानिक मही खाँदैछु। पहिलाबाटै मलाई दहीभन्दा ज्यादा चाहिँ मही मन पर्थ्यो क्या। अनि धेरै पछि खान आँटेको, दहीमै पानी हालेर पनि खान्थ्यौँ होइन पहिला पहिला चाहिँ बाहिर। तर यो चाहिँ मही नै चाहिँ घर्र गुर्र पारेको मही नै चाहिँ धेरै पछि खान आँटेको। फुपूको यहाँ त्यो हल्का फोनको फङ्सन्सहरू बनाउनु छ, त्यो भएर एउटा पेपर लिनलाई फेरि माथि, ए अर्को फोन लिनलाई माथि जानुभएको छ। म चाहिँ मही खाँदैछु, मही खाइदिएको ल, लास्ट मिठो हुन्छ।
कुन्टेलाई पढाउँदैछु, बिर्सेको बिर्सेकै गर्छ लु। फेरि अब खलेको है, अब कुटा खायो। खुट्टा खानलाई त मेरो चाहिँ दैनिक काम हो यसलाई बिहान र फेरि मेटेको मेटेको गर्नु पर्दैन। अब भइसक्यो लु, अर्को छिलेको माया गरेर पढायो भने केटाकेटी त। अब के हुन्छ त्यो? के हो त्यसको नाम के हो? पढेर पढ, सुरुबाट पढ।
क क
अँ अँ गु अँ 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 के रहेछ त्यो?
उ उ गे गोइ गोइ।
गइरहेछ। ल तिमीहरू किन स्कुल ढिलो आएको? किन हिँड्दैनन् यिनीहरू? यिनीहरू किन ढिलो स्कुलबाट आयो? खेलेर? तिमी पनि खेल्छौ?
आएको।
आएको होइन? लु लु लेख लेख।
ऊ भेन।
अँ भेन ल आओस्, त्यो भेन आयो, भेन आएर के हुँदैन।
ए कपी किताब उडाउनु आएको हो।
अँ हो हो ल लु छिटो छिटो। खोइ यहाँ हाम्रो भाइले कस्तो पढ्दैछ भनिदिनु पऱ्यो साथीभाइहरू।
के
गएपछि यहीँ लेख न, यहीँ छ त लाइन। गएपछि के आउँछ?
के।
अब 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 कुटा खाए है। अब कस्तो छ यो? कस्तो छ यो? यो एउटा आकार दिएर कहाँ छ? अँ छिटो लेख। त्यो के हो? लु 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 छिटो छिटो, यता नहेरिकन। अब यो के हो? यो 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 के हो अरे यसको नाम? मलाई पढेर सुनाउ त। म चाहिँ खाना दाल बनाइसकेर अहिले चाहिँ सब्जी लिन जाँदैछु। गाउँमा बस्नुको चाहिँ यही फाइदा छ क्या, फ्रेस फ्रेस सब्जी तोड्यो लियो। ऊ आमाको बाख्राहरू त यहाँ पो छ त। कहाँ जानुभएछ भनेको त बाख्राहरूलाई पो लिएर आउँदै हुनुहुँदो रहेछ। रे ए बाख्राहरू चराउँदै यहाँ ल्याउँदै आ गर्दैछ। साग लिनु। खाना बनाइसक्यौ? ए
यहाँ तोरीको साग पनि छ।
कसले ल्याउनु भएको?
छेमाले
के लाउनु पर्छ होला फेरि?
छेमाहरूको टल्ला पोखरेको अरे।
खालि गैला बोकेर। कस्तो छ?
कस्तो छ हेर त, तोरीको पनि मिठै भयो। के लगाएको होला त?
के लाउनु भएको छैन? ए के लाउनु भएको रहेछ?
अँ पोखरेबाट ल्याएको भनेको।
म साग लिएर आउँछु
थोरै लिन।
भोलिको लागि। आमाले छेमा ल्याइदिनु भएको तोरीको साग बोकेर लुगा धुनु हुँदैछ, आउनु हुँदै रहेछ। म चाहिँ त्यही पनि साग चाहिँ लिएर जान्छु, भोलिलाई नि काम लाग्छ। बिहानमा चाहिँ अति ज्यादा शीत झर्छ नि त हाम्रोतिर चाहिँ, पानी नपरे पनि एकदम चिसो हुन्छ क्या शीत झरेर। अनि त्यही भएर आज टिपेर लगायो भने चाहिँ सबैभन्दा बेटर हुन्छ। साग त बब्बाल भइसकेको छ गाइज। कसैलाई साग चाहिन्छ भने चाहिँ contact me, I will send you guys. यो एरियाको चाहिँ अलिक ठुल्ठुलो छ। अब चाहिँ बिस्तारै बिस्तारै यो गुन्द्रुकहरू लगाउन नै मिल्छ। तल तलको त्यो अलिक सुकेको टाइपको चाहिन्छ नि त गुन्द्रुकलाई चाहिँ, एकदम छिप्पेको साग चाहिन्छ कि। यो चाहिँ सागको बिरुवा हो, यो सार्न बाँकी छ। अनि खै कसले पनि माग्नु हुँदैछ, माग्नु भएकोलाई पनि दिनु भएको छैन। मुलाहरू पनि यत्रो यत्रो भइसकेको छ। अस्ति नै त्यो भाइले उयो गरेर बनाएको थियो नि, भाइले उयो गरेको भिडियो, त्यसलाई अब खुर्सानी टिप्नु जानु मन छ, म जानु सक्दिनँ। यहाँदेखि म फेरि त्यहाँ जानु सक्दिनँ, उतापट्टि घुमेर आउनुपर्छ, झ्याउ लाग्छ, लास्ट झ्याउ लाग्छ क्या मलाई। अब जानु पनि सक्छु तर म त्यहाँ यस्तो कस्तो दामी हेर्नु न सनसेट हल्का देखिँदैछ। यी साग चाहिँ ती लिएर जाँदैछु। यस्तो खानु मन लाग्थ्यो नि पहिला पहिला। अब म यो फोन बोकेर बोल्नु पनि छ, पहिला यस्तो खानु मन लाग्थ्यो। 7 वर्ष बादमै घरको यत्रो यत्रो साग अस्ति नै खानु आएको, तर सानो सानो थियो नि त, लाइटले गर्दा आँखै दुखाएको। तर यस्तो क्रेभिङ हुन्थ्यो, अहिले चाहिँ खानु पाइयो।
Guys, it's time to sleep. Bye bye, good night. आज तोरीको साग र भात खाएर म चाहिँ सुतेको ल। बाई बाई, गुड नाइट, फेरि भेटौँला।